नमस्कार। कुम्भ राशि भएका व्यक्तिहरूका लागि 2082 सालको कस्तो छ त राशिफल, आउनुहोस् चर्चा गरौँ। कुन कुन महिनामा लाभ, कुन कुन महिनामा हानि र कुन कुन महिनामा सावधानी र कुन कुन कारोबार गर्दाखेरि उपयुक्त हुन्छ र कुन राशि भएका व्यक्तिहरूसँग कारोबार गर्न उपयुक्त छ त, आउनुहोस् चर्चातर्फ लागौँ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि तपाईले सोचेका आँटेका कामहरू गर्नका लागि भने आर्थिक उन्नति गर्ने खालको योग बनिरहेको छ। बृहस्पति तपाईका लागि शुभदायक छन्। विद्यार्थीवर्गहरूका लागि यो वर्ष भने तपाईका लागि एकदमै लाभदायक खालको देखिन्छ। पठन पाठनमा मन जानेछ, पुरस्कारहरू प्राप्त हुने खालको योग देखिन्छ। सन्तान सुख प्राप्ति हुने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। स्वास्थ्य सम्बन्धी केही सामान्य समस्याहरूबाट मुक्ति प्राप्त हुने समय रहन गएको छ। खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था पनि देख्न सकिन्छ। आर्थिक तथा सामाजिक कार्यहरू धेरै हुनेछन् र धेरै कार्यहरूमा सहभागी हुँदाखेरि माङ्गलिक कार्यहरूमा सहभागी बन्नेछ। मन प्रसन्न रहने खालको योगहरू पनि बनिरहेको अवस्था देखिन्छ। सामाजिक कार्यहरूमा नै समय धेरै बित्ने देखिन्छ। शनि र राहु र केतु अशुभ रहनेछन् र यिनले गर्दाखेरि झुटा आरोपहरू तपाईलाई मन अशान्ति हुने, कहिले कहिले चाहिँ घर छोडेर हिँड्न मन लाग्ने, आलस्यता धेरै हुने, गरेका आँटेका कामहरू बीचमै रोकिने त्यस्ता खालको समस्याहरू पनि नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले कुन महिना कस्तो फल प्राप्त हुँदैछ त, आउनुहोस् चर्चातर्फ लागौँ। वैशाख र साउनको महिना, वैशाख र साउनको महिनामा धन प्राप्तिका योगहरू बनिरहेका छन्। रोकिएका धन पैसाहरू अथवा आर्थिक कारोबारहरू तपाईको धेरै बन्ने खालको योगहरू पनि देखिन्छ भने यस्तै प्रकारले तपाईको जेठ महिनामा मानहानिको समस्या पनि आउन सक्नेछ। बोलीमा चाहिँ तपाईले संयमता अपनाउनु पर्नेछ। असार र भदौको महिनामा यात्रा र केही खर्चहरू पनि बढेर जाने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ भने असोजको महिनामा स्वास्थ्यमा केही समस्या आउनेछ, केही खर्चहरू बढ्नेछ, केही खानपानमा ध्यान दिनुपर्नेछ, आफ्ना नजिकका व्यक्तिहरूको सरसहयोग प्राप्त हुनेछ भने कार्तिक महिनामा केही मानहानि प्राप्त हुने खालको योग बनिरहेको छ भने स्थान परिवर्तनको योगहरू पनि बनिरहेको अवस्था देख्न सकिन्छ। र यस्तै प्रकारले चाहिँ नि चैत्र महिनामा भने तपाईको चाहिँ व्यापार व्यवसाय पशुहरू इत्यादि पशु चौपायाबाट हानि प्राप्ति हुने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। विशेष गरेर तपाईले गरेका आँटेका कामहरूमा केही सङ्घर्षयुक्त बनिरहेको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। आर्थिक दृष्टिकोणले वैशाख, श्रावण, मङ्सिर र पुस महिना तपाईका लागि लाभदायक छन्। कुम्भ राशि भएका व्यक्तिहरूका लागि धेरै राम्रो, थोरै नराम्रो खालको फल प्राप्त भइरहेको छ। छोड्दो खालको अढैयाको दशा भएको कारणले गर्दा पनि तपाईलाई केही हानिको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन कुम्भ राशि भएका व्यक्तिहरूका लागि। तपाईका लागि राम्रा खालका कारोबार गर्न योग्य राशिहरू कुन कुन छन् त भन्दा मकर राशि भएका व्यक्ति, वृष राशि र चाहिँ तुला राशि भएका व्यक्तिहरूसँग तपाईले कारोबार गर्नुहोस्, निकै लाभ प्राप्त हुने खालको देखिन्छ भने तपाईका लागि शुभ अङ्क भनेको 1 अङ्क र 8 अङ्क शुभ अङ्क। तपाईको पश्चिमको दिशा शुभ दिशा, शुक्रबार शुभबार, धेरै कलर अथवा निलो कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने ओम सम शनिश्चराय नमः अथवा चाहिँ शनिका उपायहरू तपाईले गर्नुभयो भने आर्थिक लाभ प्राप्त गर्ने खालको योग बनिरहेको छ 2082 सालमा कुम्भ राशि भएका व्यक्तिहरूका लागि। यो सँगसँगै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य पनि लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते।